अब राइडर रोशनीले यहाँ लफडा गर्दैछ ल बाइकमा चढ्दै। म नि गर्ने अहिले एकछिनमा। हाम्रो यहाँ ब्युटिफुल दिदीलाई भेटिसकेको छौँ हामीले है। ओहो रेड ड्रेसमा आज। वा एकचोटि लुक्स दिनु पऱ्यो खै, अलि अलि पछाडि जानु त। वा
राज दाई, हजुरलाई आरएमजेडको बारेमा के भन्नु छ?
आरएमजेड चाहिँ I love it होइन। मेन भनेको चाहिँ अब हामी त रेसर हो नि त, रेसरको अनुसारले हेर्दाखेरि चाहिँ मलाई सिटिङ पोजिसन दामी लाग्यो।
यस,
अरू कुरा भनेको अब उडाउनु पायो भने मजा आउँछ, त्यही हो, राम्रो छ।
सही हो। ल ल, हजुरहरूको के ओपिनियन छ आरएमजेड बारे?
चला छैन, चलाएपछि अनि
हजुर, टेस्ट ड्राइभ गर्नु न, टेस्ट ड्राइभ छ त अहिले एभाइलेबल। स्योर। ल,
आरएमजेड चाहिँ चलाएको छैन। यहाँको खानेकुरा, लन्चको खानेकुरा, ड्रिङ्क्स, हस्पिटालिटी चाहिँ अति राम्रो।
त्यो चाहिँ मिठो छ, मैले नै बोकिरहेको छु। सो त्यही हो। ल, अब यहाँ चाबी।
ओ राइडर रोशनी के छ? ठिक छ? काभ्रेले सम्झ्यो कि नुवाकोटे?
नुवाकोटै हो अभियसली, कहाँ काभ्रे
नुवाकोटे सम्झिने। ल ल हाई भन्दै मेरो भ्लगमा एकचोटि है, हाई भनिदेऊ न यहाँ।
नुवाकोटै।
ल बाई बाई।
सब्सक्राइब सबजनाले।
सो गाइज क्रस फायरको चाहिँ सबसे पुरानो मोडल चाहिँ यो हो है, सबसे नयाँ फर्स्टमा लन्च भएको क्रस फायर यही हो। यो चाहिँ डबल एक्जस्ट छ है, एक्जेट क्रस फायर एक्जेट डबल सबसे फर्स्ट मोडल हो यो। अनि त्यसपछि यो आयो, अनि त्यसपछि GR7 अनि एनजे अनि क्रस फायर, अनि अब अहिले नयाँ चाहिँ यता छ। ओ यहाँ दुईजना लेडी राइडरहरूको रेस परिसकेको छ। ओ my God, वा ल वा ल। सो गाइज हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. र अब आज चाहिँ शुक्रबारको दिन होइन, अनि अब आज चाहिँ के छ भनेर भन्नु होला है। अनि आज चाहिँ हाम्रो उता क्रस फायर सोरुममा एउटा इभेन्ट छ। आज चाहिँ के छ भने उता नयाँ क्रस फायरको आरएमजेड भन्ने नयाँ मोडल लन्च हुँदैछ। सो त्यही भएर त्यहाँ इभेन्टमा चाहिँ हामीलाई इन्भाइट आएको थियो, I mean मलाई इन्भाइट आएको थियो। सो त्यही भएर म चाहिँ त्यहीँ जान लाग्यो। अहिले चाहिँ ठ्याक्क 1 बजिरहेछ। अनि त्यही हो ल गाइज, अब म चाहिँ अब ठ्याक्क उता पहिला हिडन एक्सन जान्छु यहाँबाट, अनि हिडन एक्सन गएर अनि त्यहाँ दाईहरू हुनुहुन्छ, सुरज दाईहरू अनि राजकुमार दाईहरू, अनि त्यहाँबाट सँगै हामी उता क्रस फायर सोरुम जान्छौँ है त। ल गाइज अब सिधै एकछिन भेटौँ ल। सो अलराइट गाइज, अहिले चाहिँ म अनि हिडन एक्सन आइसकेँ होइन, अनि यहाँ दाईहरू यहाँ छन्। ओ दादा के छ?
हेलो मेरो भाइ, let's go नयाँ आरएमजेड भेट्नलाई।
Let's go. तोप हान्नुपर्छ क्या आज?
बाइकलाई आज त मिल्दैन होला, पछि टेस्ट राइडमा आउला नि।
टेस्ट राइड हो, टेस्ट राइड आज होइन र? हो त, आज टेस्ट राइड हो नि।
टेस्ट राइड आज छैन होला त्यो, अब त्यो हाइवे अगाडि के टेस्ट राइड होला।
हो आज टेस्ट राइड हो। अनि हान्ने नि एक दुईचोटि है त, हामी टेस्ट राइड हान्ने।
ल ल ल, मलाई म पनि चलाउँछु है, मेरो भ्लग बनाऊ है।
ल ल ल ल मलाई पनि लानु है त तपाईँ गाडीमा।
जाने हो तपाईँ पनि?
अँ मलाई पनि लानु ल।
ए ल ल ल, एक सिट तिमीलाई है, ल टिकट काटिदिएँ है, टिकट काट्यो है।
ल ल म त चढिहालेँ है। ल के हो दादा, यहाँ मोबाइल सोबिल छ त आज मेरो बाइकमा हाल्नुपर्छ क्या हो?
यसो गर न, म यहाँ छिराइदिएँ, एउटालाई यहाँ छिराइदिएँ, एउटालाई यता छिराइदिएँ।
हजुर ल सही गाइस, ल अब चाहिँ हामी यहाँ निस्किन लाग्यो यहाँबाट।
सो गाइस, हामी पनि आइसकेको छौँ होइन।
ल खै यो निकाल नि भाइ।
हेलमेट लानु पर्ने हो र?
हजुर अब लाग्यो ल। के छ भाइ, ठिक छ?
ठिक छ दाइ, एकदम।
ओ हाम्रो इन्टरनेसनल च्याम्पियन दिदी के छ? नलुक्नु नि नलुक्नु।
होइन, म त लाज।
राजु दाइ, होइन, यो निड्याक चाहिँ कसरी हाल्छ जनतालाई भनिदिनु न।
सो गाइस ल गाइस अब पख एकछिन,
निदा खुट्टा त्यही निज हो, नि घिसारेर।
अब हामी निस्किन्छौँ। त्यही हो गाइस, ल अब सिधै क्रस फायर सोरुममा भेटौँला हामी। सो अलराइट गाइस, अहिले चाहिँ हामी यहाँ सोरुममा आइसक्यो।
बेला आयो भने चाहिँ ठ्याक्क मान्छेहरू चाहिँ अब इन्ड्युरो राइड भनेर बल्ल कल्चर सुरु हुँदै थियो।
यहाँ चाहिँ राम दाई र अर्को को दाई हो है, चिन्दिनँ म चाहिँ।
अब इन्ड्युरो राइड जाँदा चाहिँ अब आरएम कति हेभी हुने हो कि के हो भन्दा ठ्याक्क त्यही टाइममा चाहिँ एकैचोटि GR7ले चाहिँ नेपालमा ल्यान्ड हुन पुग्यो होइन।
यस उहाँहरू होस्ट गरिराख्नु भएको।
अब 2017मा चाहिँ GR7ले नेपालमा आएर चाहिँ के भयो भने एउटा इन्ड्युरो कल्चर चाहिँ सेट गर्यो। इन्ड्युरो राइडहरू जाँदा चाहिँ कतिको इजी हुन्छ, कम्फर्ट हुन्छ भन्ने त्यो कुराहरू मजाले के गर्यो। प्लस आरएमभन्दा चाहिँ एकदम लाइट वेट, अराउन्ड 110 किलोको मात्रै बाइक भयो। त्यसले गर्दा चाहिँ राइड गर्दाखेरि इजी हुने, डाँडा काँडामा जाँदाखेरि बाइक टर्नहरू गर्दाखेरि इजी हुने, कम्फर्ट चलाउँदाखेरि अब लडिहाल्यो भने उठाउन सजिलो, त्यो अनुसार चाहिँ GR7 चाहिँ नेपालमा त्यसरी नै एउटा छाप छोडेको छ। भइरहेछ। अब लेटेस्ट मोडल अहिले आरएमजेडभन्दा अगाडिको लेटेस्ट मोडल भनेको चाहिँ हामीसँग HJ250, HJ250 अस्तिको DTMX च्याम्पियनसिपको विनर बाइक पनि हो यो। यो बाइक चाहिँ अब यो बाइक पनि एउटा यो चाहिँ मिक्स के छ भन्दाखेरि अब आरएम र GR7को मिक्स भनौँ न, पर्फर्मेन्समा आरएम जस्तो अनि लाइट वेटहरू GR जस्तो भएर यसले चाहिँ एउटा रेसमा पनि एउटा दामी छाप छोडेको छ। नेपालको एउटा डर्ट च्याम्पियनसिपमा चाहिँ विनर भएको बाइक हाम्रो एनजे 250 पनि हो।
Basically braking, suspension, chassis, main कुरा भनेको ड्युरेबिलिटी, त्यो कुरामा पनि हाम्रो सधैँ क्वेसन भइरहेको थियो। सो त्यही अनुसार चाहिँ अपग्रेड हुँदै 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 सो बेसिकली मार्केटमा हजुरहरूले देखिरहनु भएको बाइक हो।
नयाँ बाइक चाहिँ यता गाइस,
सो पहिला क्रस फायर कस्तो थियो, त्यसपछि कस्तो हुँदै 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 गयो।
न्यू आरएमजेड।
सो एभ्री टाइम हामीले एभ्री इयर हामीले
देखाएको छ। त्यो छाप चाहिँ हामीले यहाँसम्म आएर चेन्ज गरेको छ जस्तो लागेको छ मलाई चाहिँ होइन। 2013मा सुरु भयो यो जर्नी, अहिले हामी स्टिल we are continue होइन। अहिले नयाँ।
सो गाइस अब चाहिँ यहाँनिर हुँदैछ, अब यहाँ यो बाइक रिभिल हुँदैछ है, नयाँ लन्च।
अलिकति क्लोज आउनु होला, get close.
म त्यसरी हाल्न
All right, so here we go. 1, 2, 3,
दामी यहाँ त खै दिदी अलिकति नयाँ लुक्स। गाइस यो चाहिँ नयाँ लुक्स है त, क्रस फायर आरएमजेड। यो चाहिँ EFI।
Oh my lord, the sight is truly beautiful.
वाह दामी न हो, क्या दामी यार यो खतरा सही हो, सही हो ल दामी। यता चाहिँ यसको अनि पार्ट पूर्जाहरू यस्तो राखेको छ है, के के छ यसमा भनेर यो सस्पेन्सनहरूदेखि लिएर इन्जिन चाहिँ यसको अहिले यस्तो छ है, यो वाला इन्जिन हो इन्जिन। यो चाहिँ अहिले एकदम एडजस्टेबल सस्पेन्सनहरू रे, नयाँ वायरिङ सेटहरू EFI इन्जिनमा बवाल छ ल। लिथियम ब्याट्री दामी। यहाँ चाहिँ अब राइडर रोशनीले यहाँ लफडा गर्दैछ ल बाइकमा चढ्दै, म नि गर्ने अहिले एकछिनमा। त्यहाँ बवाल हो यो। ल यस्तो देखिरहेको गाइस। ओ राम दाइ। सो गाइस यहाँनिर हाम्रो यहाँ ब्युटिफुल दिदीलाई भेटिसकेको छौँ हामीले है।
Hello, thank you, Benny.
ओहो रेड ड्रेसमा आज
It's an honor to be standing here and unveiling this RMZ 250.
वाह, एकछिन लुक्स दिनु पऱ्यो खै, अलि पछाडि जानु त। वाह उहाँ चाहिँ आज हाम्रो दामी ब्युटिफुल हाम्रो नामदिदीलाई भेटिसकेको छ हामीले।
So म चाहिँ हजुरहरूलाई यो आरएमजीको बारेमा थोरै एउटा प्रेजेन्टेसन मैले यता टिभीमा सो गर्न गइरहेको छु। सो हजुरहरूले यता टिभीमा चाहिँ हेर्न सक्नुहुन्छ।
यहाँ बवाल भयो है त।
सस्पेन्सनको कुरा गर्दाखेरि हामीले एसजेडसीको हाई एन्ड सस्पेन्सनहरू युज गरिरहेको छौँ।
सो गाइस क्रस फायरको चाहिँ सबसे पुरानो मोडल चाहिँ यो हो है,
सो त्यो पनि हजुरहरूले गर्दाखेरि तपाईँको राइडिङ क्वालिटी र पर्फर्मेन्स चाहिँ मजाले मेन्टेन भइरहेको छ।
सबसे नयाँ फर्स्टमा लन्च भएको क्रस फायर यही हो। यो चाहिँ डबल एक्जस्ट छ है, XZ cross fire XZ double सबसे फर्स्ट मोडल हो यो।
यो बाइकलाई दुईवटा भेरिएन्टमा अभाइलेबल छ अहिले, इन्ड्युरो एन्ड मोटार्ड।
अनि त्यसपछि यो आयो, अनि त्यसपछि GR7 अनि NJ अनि क्रस fire, अनि अब अहिले नयाँ चाहिँ यता छ
So this one is the enduro version of RMZ, where you get the dot tires and the green graphics. अर्को चाहिँ हाम्रो मोटार्ड version छ।
new RMZ, all new RMZ is here guys.
मोटार्ड भर्जनमा चाहिँ you get anodized tires.
ओए बवाल छ है, सबै बाइकहरू दामी छ ल। सो गाइज अब अहिले चाहिँ यहाँनिर खानाको हामी लाइन बस्न लागिसकेको छौँ।
पेट पूजा नगरेर ढिला गर्नु हुँदैन नि।
ओ राम दाई, ओ राम दाई, अनि अब हामी यहाँ खाजा खाँदैछौँ नि त,
हिजोदेखि भात खाएको छैन रे यसले। के खाने त? छोइला पछि ए म नै खाइदिन्छु।
छैला कचिला सब हान्ने हो अब।
म कस्तो म
ओ म्याक्स दाई के हो, बस्नु न, बस्नु न, बस्नु है। सो यता चाहिँ अब भोजनको कार्यक्रम हुँदैछ गाइज, अब भोजन खानुपर्छ राज दाईसँग।
हजुर म्यामलाई बोलाउनुहोस्।
म्याम ल आउनुहोस् आउनु, लाइन बसिए, आइए, हटिए हटिए, म्याडमको आनी दिदी हटिए हटिए
है भाउजू खानु दिनु ल, दुबाएको ढल्नै
हटिए हटिए, म्याडमको आनी दिदी हटिए।
जल्दी वहाँ से हटिए। No rice.
So guys ल अब हामी चाहिँ भोज खाएर अनि यहाँबाट निस्किन्छौँ। सो गाइज हामीले चाहिँ यहाँ खाना लिएर आइसक्यो यत्रो धेरै।
जानु पर्ने हो।
ओ वाह
वाउ, thank you. हामीलाई क्रस फायर यो पनि दिइसक्नु भएको छ।
वाह,
यो चाहिँ घर गएर अनबक्स गर्नुभयो होला।
खै हेरौँ,
यहाँ पनि छ। राइट,
wow.
RMZ.
So all right guys, अनि अब अहिले चाहिँ यहाँनिर हामीले खाजा खाएर यहाँबाट निस्किसक्यौँ। अनि अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। बाइक चाहिँ यहाँ यसरी छ। सो अब बाइक चाहिँ म एकचोटि टेस्ट राइड गर्नु पऱ्यो।
सो गाइस हाम्रो राजा दाले चाहिँ यहाँनिर अब आरएमजेडको टेस्ट ड्राइभ लिन लाग्नु भइरहेको छ है। राजा दाई से हाई टु क्यामेरा।
हाई गाइज, अब चाहिँ म बाइक चलाउनु
जेड कस्तो लागिरहेको छ त दाइ
म पहिला टेस्ट राइड गर्छु अनि भन्छु।
लुक्स वाइज?
लुक्स वाइज त यो त एकदम दामी छ यार, मलाई त हेर्दै मन पर्छ यो।
के यो स्टकमै हामीले
हाम्रो राइडर रोशनी आयो, राइडर रोशनीलाई दियो। ओ राइडर रोशनी के छ? ठिक छ? काभ्रेली सम्झी कि नुवाकोटे?
नुवाकोटै हो अभियसली, कहाँ काभ्रे सकिन्छ।
नुवाकोटे सम्झिनी ल। ल हाई भन्दै मेरो भ्लगमा एकचोटि है, हाई भनिदेऊ न यहाँ।
नुवाकोटै।
ल बाई बाई।
सब्सक्राइब सबजनाले। Bye bye.
ल दाइ हामी कहाँ पुगिरहेको थियौँ? म के हामीले इन्डुरो रेस दिन सक्छौँ होला त्यो बाइकले?
फिक्सै हो नि, क्रस फायर आरएमजेड लिएपछि फिक्सै इन्ड्युरो रेस जित्यो।
फिक्सै हो, सही हो। ल
राम दाई
रामु काका अनि राजकुमार दाई, राज दाई हजुरलाई आरएमजेडको बारेमा के भन्नु छ?
आरएमजेड चाहिँ I love it होइन। मेन भनेको चाहिँ अब हामी त रेसर हो नि त, रेसरको अनुसारले हेर्दाखेरि चाहिँ मलाई सिटिङ पोजिसन दामी लाग्यो।
यस
अरू कुरा भनेको अब उडाउनु पायो भने मजा आउँछ, त्यही हो, राम्रो छ।
सही हो। ल ल हजुरहरूको के ओपिनियन छ आरएमजेड बारे?
चलाएको छैन, चलाएपछि अनि
हजुर टेस्ट ड्राइभ गर्नु न, टेस्ट ड्राइभ छ त अहिले एभाइलेबल। स्योर। ल
आरएमजेड चाहिँ चलाएको छैन। यहाँको खानेकुरा, लन्चको खानेकुरा, ड्रिङ्क्स, हस्पिटालिटी चाहिँ अति राम्रो छ।
त्यो चाहिँ मिठो छ, मैले नै बोकिरहेको छु। सो त्यही हो। ल अब यहाँ चाबी आउँछ, चाबी आएपछि राजदाले यहाँबाट उत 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 उ त्यो ऱ्याममा उडाउनुहुन्छ।
सो गाइज टेस्ट राइड चाहिँ गरिनँ मैले है, किनभने अब यहाँ चाबी साबी रहन्छ। सो त्यही हो। अब चाहिँ अब हामी यहाँबाट निस्किन लाग्यो। अब हामी यहाँबाट हिडन एक्सन जान्छौँ, अनि हिडन एक्सन गएर अनि भेटौँला ल गाइज। सो गाइज अहिले चाहिँ अनि हामी यहाँ गाडीभित्र आइसकेको छौँ। यसरी यो दिदी के छ
टन्न भएको छ।
हो ल अब चाहिँ हामी अब निस्किन लाग्यो। खोइ यता अलराइट गाइज, अनि अब अहिले चाहिँ हामी यहाँ ट्याक्कै हिडन एक्सन आइसक्यो होइन। अनि अब यहाँनिर चाहिँ अब प्र्याक्टिस सुरु भइरह, यस्तो है प्र्याक्टिसहरू भइरहेछ गाइजहरूको। यस्तो दामी ल खै भर्खरसम्म भइरहेको थियो, भर्खरसम्म प्र्याक्टिस भइरहेको थियो। अनि प्र्याक्टिस सकिसक्यो। यता मेरो सामान पो आयो क्या।
सो गाइज यहाँनिर चाहिँ भइरहेको छ खतरा खतरा प्र्याक्टिस। अहिले भर्खर चाहिँ हाम्रो छिरिसक्नु भएको छ नवाङ मोक्तान। हो उठेर भर्खर वार्मअप गर्दै हुनुहुन्छ, उहाँको वार्मअप हेर्न सक्नुहुन्छ। ठाडो परेर उठ्नुहुन्छ, उहाँ डट पोजिसनमा हुनुहुन्छ अहिले। वाह ल वाह ल दामी भइरहेको यता ल।
एक हानेर आउनुपर्छ नि त्यो झन्।
ओ
चपाउने चपाउने
है नङजीले एकदम राइड गर्दै हुनुहुन्छ अब। वाह हेर्नुहोस् उहाँको के लाग्यो कालो कति राम्रो देखेको बाइक। अब उहाँले एकछिन वार्मअप गर्दै हुनुहुन्छ। पछाडि हुनुहुन्छ वर्षा बस्ने, दुईजना लेडी राइडरको रेस परिसकेको छ। वाह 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 रे वाह। ल फेरि अब यता भइरहेको छ यता प्र्याक्टिस। हाम्रो अर्को राइडर नम्बर 100ले धोबी कुदाइराख्नु भएको छ। ओ my god, oh my god, oh my god. वाह खोइ हाम्रो नाङजी फेरि आइसक्नु भएको छ राइडर स्टाइलमा। अब एकछिन फेरि पछ्याउनुहुन्छ उहाँले। ओ यहाँ दुईजना लेडी राइडरहरूको रेस परिसकेको छ। ओ my God वाह ल वाह ल वाह कुदायो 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 फेरि वाह ल। वर्षा दिदीले ओभरटेक हानिसक्नु भएको नङ दिदीलाई। वाह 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 चेसिङ बाई नङ मोक्तान। वाह दुईजनाको यहीँ रेस परिसकेको छ। वाह वाह कस्तो सिकाउन गएको। वाह ल दामी दामी दामी। सो गाइस यहाँ चाहिँ फेरि रेस सुरु भइसकेको छ। ओ my God राजकुमार दाई पनि हुनुहुन्छ है हाम्रो यहाँ। ओ राजा त रकेटको ट्र्याक्टरमा ट्र्याक्टर क्या ट्याङ्की हालेको। Race mode is on. वाह वाह ल अर्को हुनुहुन्छ यतापट्टि हाम्रो लेडी राइडर वर्षा बस्ने। ऊ चाहिँ थाहा छैन यार, म केटाहरूको नामै थाहा छैन मलाई। ऊ चाहिँ राइडर नम्बर 100 कृष्ण 100 हाम्रो नवाङ मोक्तान यता राइडर उता चाहिँ हुनुहुन्छ बातचित गर्दै। मलाई पनि चलाउनु त मन लागिरहेको तर मेरो बाइकै बनेको नि तनाव भइरहेको है, गाह्रो छ। यो चाहिँ रेस टायर हालेर यस्तो दामी पारामा चलाउँदै हुनुहुन्छ दुईजना। हाम्रो लेडी राइडर नवाङजी सर्लाक्क।
हाम्रो राजा चाहिँ यहाँ भाइहरूलाई आफ्नो भ्लग्सको नाम लेख्दैछ, अटोग्राफ दिँदैछ गाइस।
के हो यो?
राजा आऊ देश बचाऊ भन न।
यो हाल है, आइज आइज आइज
के अरे भाइ?
आऊ। भयो भयो, ल यहाँ आइज।
भयो रे, भयो रे, भयो रे, भयो रे।
तेरो नाम के हो? तिम्रो नाम के हो? ल भन। ल सब्सक्राइब गर है त। ल यसो गर, अब हात मिलाऊ, यसरी हात ठोको। ल बाई बाई भनिदियो
भाइ पनि भोलि पर्सि राइडर बन्ने हो।
ल।
कुन बाइक चलाउने?
सो गाइज अनि अब अहिले यहाँनिर मेरो बाइक रेडी हुन आँटिसकेको छ है। यहाँ चाहिँ इन्जिन सिन्जिन सेट भइसक्यो। यहाँ यस्तो माल सामानहरू है। यहाँ हजुर दिदी ल। सो गाइज यहाँनिर अनि यस्तो छ बाइकको माहौल। सो त्यही होला गाइज, बाइक पनि बन्दैछ। भोलि शनिबार, अनि अब भोलि चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ है। भोलि चाहिँ अब यसो अब बाइकलाई बिस्तारै चलाएर अनि अब हेर्नुपर्छ टेस्ट राइड गरेर।
अनि यहाँ सबै केटाहरू। ल बाई। ल सो त्यही हो ल गाइज, अब आजको लागि भ्लग यति नै, के कस्तो लाग्यो भनिदिनु होला। सो यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु है। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो भनेर है, र लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बाई बाई।